नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 4 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गतको एकाइ 10 को पाठ प्राकृतिक प्रकोप, त्यस अन्तर्गत पनि पहिरो, बाढी र आगलागी भन्ने यी प्राकृतिक प्रकोपहरूको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले यस्ता प्रकृतिमा घट्ने घटनाहरूको बारेमा त धेरै सुन्नुभएको छ। जस्तै 2072 सालमा गएको ठुलो भूकम्प, जुन अहिलेसम्म पनि हामीलाई सम्झनामा छ। अनि त्यति बेला तपाईँहरू त धेरै सानो हुनुहुन्थ्यो, तैपनि तपाईँहरूले पनि केही त सम्झना छ होला, नभए आफ्नो हजुरबुवा हजुरआमाले बुवा आमाले भनेको कुराहरू पनि सम्झिनु भएको होला। त्यति बेला ठुलो भूकम्प जाँदा धेरै संरचनाहरू, घरहरू, पुलहरू अनि यस्ता यस्ता कुराहरू धेरै भत्केर धेरै जनधनको क्षति भएको थियो। त्यस्तै प्रकृतिमा त्यो मात्रै नभएर अरू प्राकृतिक घटनाहरू पनि घटिरहेका हुन्छन्। भाइ बहिनीहरूले टिभीमा पनि देख्नुभएको होला, कहिले यो ठाउँमा बाढी आयो, कहिले त्यो उतातिर पहिरो गएछ, पहिरोले यति धेरै घरहरू बगाएछ, अब अनि कहिले चाहिँ पहिरोमा पुरिएर यतिजना मान्छेहरू मरेछन्, गाई भैँसीको नष्ट भएछ भन्ने कुराहरू त सुनिरहनु भएको छ। त्यस्तै कहिले चाहिँ के हुन्छ त, पहिरो गएको देखिन्छ, कहिले बाढी आएको सुनिन्छ। हो, त्यस्ता किसिमका प्रकृतिमा सिर्जना हुने घटनाहरू, त्यस्ता घटनाहरूलाई हामी के भन्छौँ त, प्राकृतिक प्रकोप भन्छौँ। केही प्राकृतिक प्रकोपका फोटोहरू देखाउँछु है म। ल हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त कति आगो लागि भइरहेको छ। कहिलेकाहीँ तपाईँहरूको वल्लो पल्लो गाउँमा पनि आगो लागेको देख्नु भएको छ हो? ए हो, कहिलेकाहीँ आफ्नै घर वरपर पनि हाम्रो लापरवाहीले गर्दाखेरि आगो सल्किरहेको हुन्छ, कहिले वन जङ्गलहरूमा पनि आग लागि भइरहेको हुन्छ। हो, त्यो पनि प्राकृतिक प्रकोप हो। त्यस्तै ल हेर्नुहोस् है, भूकम्प जाँदाखेरि भत्केको घर हो यो। अनि त्यो भूकम्प जाँदाखेरि के हुन्छ, एकदम हलचल हुन्छ नि होइन। त्यसो गर्दाखेरि अब हाम्रो पृथ्वीको सतहमा बनेका विभिन्न संरचनाहरू, घर, पुल इत्यादिहरू पनि भत्किन्छन्। अनि त्यस्तै ल हेर्नुहोस् है, यहाँ अर्को पहिरो गएको देखाइएको छ, यहाँ चाहिँ के छ, बाढी आएको देखाइएको छ। त्यस्तै यता समुद्रमा छालहरू उठिरहेको, यस्ता यस्ता घटनाहरू जुन प्रकृतिमा घट्छन् अनि जसले मानिस लगायत अन्य सजीवहरूलाई पनि धेरै क्षति पुर्याउँछन्, त्यस्ता घटनाहरूलाई हामी प्राकृतिक प्रकोप भन्छौँ। ल भाइ बहिनीहरू, अब एकचोटि प्राकृतिक प्रकोपको परिभाषा पनि जानौँ है त। ल हेर्नुहोस् त, यहाँ मैले लेखेर ल्याएको छु, प्रकृतिमा सृजना हुने यस्ता घटनाहरू जसले मानव लगायत सम्पूर्ण सजीवहरूमा नराम्रो प्रभाव पार्छन्, त्यस्ता घटनाहरूलाई प्राकृतिक प्रकोप भनिन्छ। ल भन्नुहोस् त भाइ बहिनीहरू, प्राकृतिक प्रकोप भनेको के रहेछ त? प्रकृतिमा सृजना हुने यस्ता घटनाहरू जसले मानिसहरू लगायत अन्य सजीवहरू, अन्य सजीवहरू भनेको गाई, भैँसी, बाघ, भालु के के हुन्छ नि बिरुवाहरू, त्यो सबै सजीवहरूलाई नराम्रो प्रभाव पार्छन् भने त्यस्ता घटनाहरूलाई हामी के भन्छौँ त? प्राकृतिक प्रकोप भन्छौँ। अनि त्यस्ता के के छन् त? त्यस्ता घटनाहरू त धेरै घट्छन् नि। जस्तै केही उदाहरणहरू मैले यहाँ लेखेको छु, ल हेर्नुहोस् है। बाढी, तपाईँहरूले पनि सम्झिनुहोस् है, पहिरो, आँधीहुरी, आगो लाग्नु, भुइँचालो जानु जस्ता प्रकृतिमा हुने विभिन्न प्रकारका विनाशकारी घटना प्राकृतिक प्रकोप हुन्। अघि पनि भनिसकेँ मैले, धेरै किसिमका प्राकृतिक प्रकोपहरू हुन्छन्। तर आज हामीले हाम्रो क्लासमा, हाम्रो यो कक्षामा जम्मा तीनवटा प्राकृतिक प्रकोपहरूकोमा बारेमा के गर्छौँ त, विस्तृतमा छलफल गर्छौँ। यो घटनाहरू, प्राकृतिक घटनाहरू कसरी घट्छन्, के कारणले घट्छन्, यिनीहरू घट्दाखेरि के के असरहरू देखिन्छ अनि यिनीहरूको रोकथाम गर्नको लागि हामीले के के गर्न सक्छौँ त? के सबै प्राकृतिक प्रकोपहरू आफै सृजित हुन्छन् त भाइ बहिनीहरू? पक्कै पनि होइन। कुनै प्राकृतिक प्रकोपहरू आफै प्रकृतिमा आफै घट्छन् भने कुनै कुनै हामी मानव मानिसहरूको कारणले पनि भइरहेको हुन्छ।
हाम्रो लापरवाहीले गर्दा, हामीले गरेका विभिन्न क्रियाकलापहरूले गर्दा प्राकृतिक प्रकोपहरू घट्ने गर्छन्। ल भाइ बहिनीहरू, आज हामी तीनवटा प्राकृतिक प्रकोपहरू, ती के के हुन् त? बाढी, पहिरो र आगलागीको बारेमा विस्तृतमा छलफल गरौँ है त। ल, यो के हो हेर्नुहोस् त, यो स्लाइडमा के देखाइएको छ? यहाँ पुरा पहाडबाट सबै माटो के भइरहेछ? बगेर तलतिर आइरहेको छ। अनि यो आएर के गरिरहेछ त? यहाँ भएका घरहरू पुरिरहेको छ। अनि यस्तो किसिमको जसरी माटो पहाडबाट सबै भिरालो जमिनहरूबाट माटो बगेर तलतिर जान्छ नि, त्यसलाई नै हामी पहिरो भन्छौँ। अब पहिरो भनेको के होला त? अब तपाईलाई पहिरोको परिभाषा पनि जान्नुपर्ने भयो। अब के होला त पहिरोको परिभाषा, ल भन्नुहोस् त। अब यो फोटोमा हेरेर त तपाईहरूले भन्न सकिहाल्नुहुन्छ के रहेछ अरे, ल भन्नुहोस् त। हो, स्याबास। यसरी पहाड, भिरालो पहाडहरू अथवा भिरालो जमिनहरूमा माथिबाट माटो बगेर तलतिर जाने प्रक्रिया नै पहिरो हो। अनि यसलाई हामीले पहिरोलाई परिभाषा पनि हेरौँ है। धेरैजसो पहिरो कहिले हुन्छ त? धेरै वर्षा भइरहेको बेलामा हुन्छ होइन त? त्यसैले ल हेर्नुहोस् त, तर कहिलेकाहीँ के हुन्छ त? वर्षाले मात्रै पनि होइन, यदि त्यहाँ रुख बिरुवाहरू केही छैन, नाङ्गै छ भने त्यहाँ माटोलाई अडाएर राख्ने केही पनि हुँदैन। अनि त्यति बेला के हुन्छ त? त्यो माटो हावा लाग्दा, हुरी लाग्दा त्यो माटो सबै उडाएर लैजान्छ अथवा बगेर तलतिर जान्छ। त्यो पनि पहिरो हो। त्यसैले हामीले पहिरोलाई यसरी पनि परिभाषित गर्न सकिन्छ। ल हेर्नुहोस् है, प्राय वर्षायाममा पानी पर्दा भिरालो डाँडामा भएको माटो भिजेर एकदमै ग्रौँ हुन्छ अनि माथि रुक्न सक्दैन, त्यसैले त्यो ग्रौँ भई तल झर्छ। गह्रौँ भएपछि के हुन्छ त? जे कुरा पनि अलिक गह्रौँ भयो भने तलतिरै जान खोज्छ नि त होइन? गह्रौँ भई तल झर्छ, त्यसलाई नै पहिरो भनिन्छ। त्यस्तै अघि मैले भनिसकेँ, डाँडा नाङ्गो भए, नाङ्गो भनेको कस्तो नाङ्गो त? जहाँ बोट बिरुवाहरू केही पनि हुँदैन, चाहे त्यो वन विनाशले गर्दा भन्नाले मान्छेहरूले रुखहरू काटेर सबै सखाप पारेर होस् या गाईबस्तुहरू सधैँभरि त्यही एकै ठाउँमा चराएर होस्, यदि त्यहाँ कुनै बोट बिरुवाहरू भएन भने ठुलो हुरी बतास चल्दाखेरि पनि माटो उडाएर लैजान्छ। अनि त्यति बेला के हुन्छ त? सुक्खा पहिरो जान्छ। त्यसलाई पनि हामी पहिरो भन्छौँ। ल भाइ बहिनीहरू, ल अब हेर्नुहोस् त, हामीले पहिरो जान्छ, पहिरो भनेको के हो भन्ने कुरा त थाहा पाइसक्यौँ होइन त? अब यो पहिरो के कारणले जान्छ त, किन जान्छ पहिरो भनेर सोच्नु भएको छ? ल भाइ बहिनीहरूले पक्कै पनि सोच्नु भएको छ, देख्नुभएको पनि छ होला कतै कतै त होइन? पहिरो जानको मुख्य कारणहरू यहाँ हामीले छलफल गरौँ है त। किन पहिरो जाँदो रहेछ, कसरी पहिरो जाँदो रहेछ? ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ जङ्गलमा सबै रुखहरू काटिरहेको देखाइएको छ कि छैन? अब यसरी रुखहरू सबै काटियो भने के हुन्छ त? अब रुखहरू हुँदाखेरि के हुन्छ त? रुखको जराले त्यो वरिपरिको माटो यसरी समाएर राख्छ अनि जति ठुलो पानी आउँदाखेरि पनि त्यो रुखको जराहरूले पानी पनि सोस्छ, माटो पनि अडाएर राखिरहेको हुन्छ। यदि त्यसरी रुखहरू काटिदियो भने के हुन्छ त? अब माटोलाई समाउने त कोही हुँदैन अनि ठुलो वर्षा हुँदाखेरि त्यो माटो के हुन्छ त? एकदमै भिज्छ अनि गह्रौँ भइदिन्छ। अनि त्यसपछि के हुन्छ त? माटो बगेर तलतिर जान्छ। त्यसैले पहिलो कारण चाहिँ के रहेछ त? रुख बिरुवा जथाभावी काट्नाले पनि के हुँदो रहेछ? पहिरो जाने रहेछ। अब अर्को कारण पनि हेरौँ है त। भाइ बहिनीहरूले देखिरहनु भएको होला, आफ्नो गाउँघरमा बाटो खन्दाखेरि अब जथाभावी रूपमा अब माटो त्यहाँ त्यो जमिनको माटो कस्तो छ के छ भन्ने नबुझिकन जथाभावी रूपमा बाटोहरू अथवा सडकहरू अथवा अन्य कुनै निर्माणका कार्यहरू गरियो भने पनि के हुन्छ त? त्यहाँको माटो खुकुलो बनाइदिन्छ। अब पहिले त रुखहरू थियो, रुखले समातेर राखिरहन्थ्यो, अब बाटो खन्दा रुखहरू पनि काटियो अनि त्यहाँ चाहिँ के भयो त? माटोलाई समाएर राख्ने जराहरू पनि भएनन्। अब के हुन थाल्छ त? माथिको माटो तलतिर खस्न थाल्छ, त्यहाँ अडाएर राख्ने कुरै हुँदैन। यसरी जथाभावी सडकहरू अथवा बाटोहरू बनाउँदा तथा अन्य निर्माण कार्यहरू गर्दाखेरि पनि के हुन्छ त? जस्तो अन्य निर्माण भन्नाले कुनै हस्पिटलको भवनहरू निर्माण गरेको होला, कतै स्कुलहरू बनाउनको लागि सम्मो पार्न खोजेको होला, अथवा कुनै अब घरहरू बनाउनको लागि अथवा प्लटिङ गर्नको लागि होला। त्यसरी गर्दाखेरि पनि त्यहाँ यसरी जथाभावी रूपमा खन्ने खोस्रने गरेर त्यत्तिकै छोडिदियो भने पनि के हुन्छ त? त्यहाँ पहिरो जान सक्ने सम्भावना बढी हुन्छ। ल, अनि अब हामीले अब के त पहिरो जाने कारणहरू त हामीले थाहा पायौँ होइन त? अनि कहिलेकाहीँ पहिरो के के कारणले पनि जान्छ भन्दा हामीले जथाभावी रूपमा गाई बस्तुहरूलाई सधैँभरि एकै ठाउँ चरायौँ, सधैँभरि एकै ठाउँ चरायौँ भन्नाले अब त्यहाँ गाई बस्तु गएर त्यहाँ भएको घाँसपात बिरुवाहरू सबै खाइदिन्छ। अनि सधैँभरि गाईबस्तुहरू धेरै हिँड्दाखेरि त्यहाँको माटो पनि खुकुलो भइदिन्छ। अनि त्यसो गर्दाखेरि के हुन्छ त? त्यहाँ पनि पहिरो जान सक्ने सम्भावना हुन्छ। त्यो पनि अर्को कारण भयो। अब पहिरोले पार्ने असरहरू के के छन् त? कारण त ती भए। अब असरहरू भनेको कस्तो खालको के गर्छ त पहिरो आएपछि, कसलाई के के गर्छ त, त्यो भनेको असरहरू हो। अब ती असरहरू के के हुन् त भाइ बहिनीहरू? तपाईहरूलाई थाहा छँदैछ। पहिरो जाँदाखेरि अहिलेसम्म हामीले भनिरहेछौँ माथिबाट तलतिर माटो ढुङ्गाहरू बग्छ भनेर, होइन त? ल हेर्नुहोस्, अब पहिरोले पार्ने असरहरू के रहेछ? पहिरो जाँदाखेरि ढुङ्गा माटो तल खस्छ। यसरी खस्दाखेरि अघिको पहिलेको स्लाइडमा मैले देखाएको थिएँ नि घरहरू पुरिरहेको होइन, त्यसले के गर्छ त? तल खसेर खेत, मान्छेहरूले खेती गर्ने जमिन पनि पुरिदिन्छ। कहिलेकाहीँ त मान्छेको घर पनि बगाएर लैदिन्छ, घरलाई पनि पुरिदिन्छ। अनि पुर्दाखेरि के हुन्छ? त्यहाँ भएका जनावर मानिस सबै त्यहीँ पुरिन्छन्। ल हेर्नुहोस् त कस्तो डरलाग्दो कुरा रहेछ। अनि अर्को फेरि त्यसरी खस्दा, त्यसरी पहिरो खस्दाखेरि जुन माटो खस्छ नि, यो माटो अथवा ढुङ्गाहरू सिधै खोलातिर खस्यो भने, खोलाको छेउछाउमा पहिरो जाँदा त्यहाँको माटो गएर खोलामा खस्यो भने के हुन्छ त? अब खोला थुनिन्छ। अनि खोला थुनिएपछि के हुन्छ? अब त्यहाँ चाहिँ बाढी आउन थाल्छ। अब खोला थुनिएपछि के हुन्छ त? तल बग्न पाउँदैन, अनि माथिपट्टि पानी थुनिन्छ, थुनिसकेपछि वरिपरिको क्षेत्रमा बाढी आउँछ। यो पनि अर्को असर भयो। अनि ल हेर्नुहोस् त, पहिरो जाँदाखेरि के भइरहेछ? ल यहाँ यो चित्रमा हेर्नुहोस् त, यो घरहरू लडेर सबै तलतिर गइरहेछ। यो लडेर तलतिर मात्रै नगएर यिनीहरूले तल भएकालाई पनि पुर्छन्। अनि यसरी धेरै धनजनको क्षति हुन्छ। भाइ बहिनीहरू, अब हामीले यसरी असरहरू त थाहा पायौँ। अब सधैँ हामीले होस् यस्तै जाओस् भनेर छोड्नु मिल्यो त? मिलेन। अनि के गर्नु पर्यो त? त्यसलाई रोकथाम गर्नको लागि हामीले गर्दा पनि गएको हो नि त। रुख बिरुवा काट्ने को? मान्छे होइन त? अनि गाईबस्तु चराउने को? मान्छे। अनि सडक बनाउने को? मान्छे। आफ्नो सुविधाको लागि धेरै कुराहरू त मान्छेले गर्दा पनि भएको रहेछ नि होइन? अब त्यसलाई रोकथाम गर्नको लागि हामीले के गर्न सक्छौँ त? के के उपायहरू छन्? ल भन्नुहोस् त भाइ बहिनीहरू। ए भेरी गुड, हो त, हामीले खाली जमिनहरूमा के गर्नुपर्छ? वृक्षारोपण गर्नुपर्छ हो। ल हेर्नुहोस् त, यहाँ मानिसहरूले के गरिरहनु भएको छ? नाङ्गो डाँडो छ, त्यहाँ बिरुवाहरू रोपिरहनु भएको छ। जसले गर्दा यो बिरुवा रोप्नाले के हुन्छ त? बिरुवा रोपिसकेपछि बिरुवा हुर्किँदै जान्छ, त्यसको जराहरू फैलिँदै जान्छ, त्यो फैलिएको जराले माटोलाई समातेर राख्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ त? पहिरो जान दिँदैन। तपाईँहरूले भनेको एकदम सही हो। अनि अर्को हेर्नुहोस् है, अब सडक निर्माण त गर्नु पर्यो, किन भन्दा विकासको लागि हामीलाई यताउति जानको लागि, एक ठाउँबाट अर्को ठाउँमा सहजै जानको लागि हामीलाई सडक चाहिन्छ। सडक निर्माण गर्दा पहिरो जान्छ भनेर हामीले सडक निर्माणै नगरिकन बस्नु त मिलेन नि, होइन र? त्यसैले सडक निर्माण गर्दा यदि त्यस ठाउँमा त्यो वरिपरि कमजोर खालको जमिन छ अथवा कमजोर किसिमको जमिन छ भने, जस्तो अब माटो सडक खन्ने बित्तिकै त्यहाँको माटो भुरभुर तल झर्न थाल्छ भने हामीले त्यस्तो ठाउँमा चाहिँ के गर्नु पर्यो त? पर्खाल लगाइदिनु पर्यो। ल हेर्नुहोस्, यहाँ जस्तो सडक निर्माण गरिरहेको छ, सँगसँगै माथि पनि तल पनि के गरिरहेको छ त? यहाँ पर्खालले यसलाई अडाउनको लागि, माटो अडाउनको लागि यहाँ तल पनि पर्खाल लगाइरहेको छ अनि माथि पनि पर्खाल लगाइरहेको छ। जसले गर्दा के हुन्छ त? त्यहाँबाट बग्न सक्ने माटोलाई त्यसले छेकेर राखिदिन्छ, जसले गर्दा पहिरो जान दिँदैन। अर्को, अब हाम्रो देशमा त धेरै पहाडी जमिनहरू छन्, पहाडी भूभागहरूमा सबै भिरालो परेका जमिनहरू छन्। धेरैजसो पहिरो जाने भनेकै भिरालो जमिनमा हो। अब यस्तो भिरालो जमिनमा हामीले यदि खेतीपाती त गर्नु पर्यो, खेतीपाती गर्दाखेरि सिधै ठुलो ठुलो गरा बनायो भने के हुन्छ त? त्यहाँ पनि पहिरो जान सक्छ। हो, त्यसैले त्यस्तो ठाउँहरूमा हेर्नुहोस् त, यहाँ कस्तो राम्रोसँग सानो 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 गराहरू बनाएर यसमा खेती गर्दाखेरि के हुन्छ त? यसले पनि पहिरो जानबाट रोक्छ। जस्तो यहाँबाट अलिकति खस्यो भने पनि यहीँ अडिन्छ नि त यो, अनि त्यसले गर्दा पहिरो जान दिँदैन। ल हेर्नुहोस् है, अर्को पनि छ यस्तै। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको, सानो सानो गरा बनाएको छ, धान कति राम्रो भइरहेछ होइन। यसरी हामीले के गर्न सक्छौँ त? ल हेर्नुहोस्, राम्रोसँग खेती पनि गर्न सक्यौँ अनि पहिरोबाट पनि बचाउन सक्छौँ। त्यस्तै अब पहिरोको कुरा त हामी गरिसक्यौँ भाइ बहिनीहरू। अब अर्को प्राकृतिक प्रकोप के छ त? बाढी। बाढी भनेको थाहा छ? अब वर्षायाममा के हुन्छ त? वर्षायाममा एकदमै धेरै पानी पर्छ। धेरै पानी पर्दाखेरि सधैँभरि नदी बगिरहेको हुन्छ होइन, त्यो बग्ने नदीको त आफ्नै लेभल हुन्छ नि, आफ्नै सतह मेन्टेन गरेर बगिरहेको हुन्छ। तर एक्कासी ठुलो पानी पर्दाखेरि त्योभन्दा माथि आउँछ, सधैँ बग्ने ठाउँभन्दा अलि माथि माथिबाटै बग्न थाल्छ। धेरै पानी भएपछि कहाँ जाने? त्यो सानो ठाउँमा अट्दैन अनि त्योभन्दा माथिबाट बग्न थाल्छ। त्यसरी धेरै पानी बग्ने, हेर्नु त, ल हेर्नुहोस् यहाँ स्लाइडमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् कति धेरै पानी आएको। ल पानी धेरै भएर यो बाढी आइरहेको छ। अनि यसलाई चाहिँ धेरै भन्नाले सतहभन्दा पनि माथिबाट, उसको आफ्नो जुन लेभल थियो त्योभन्दा माथिबाट बग्न थाल्यो भने त्यस्तोलाई हामी के भन्छौँ त? बाढी आएको भन्छौँ। देख्नुभएको छ? ए हो, तपाईँले चाहिँ देख्नुभएको रहेछ है। अरू साथीहरूले पनि त्यस्तो बाढीहरूको बारेमा डाइरेक्टली नदेखे पनि टिभीहरूमा देख्नुभएको होला, रेडियोमा पनि सुन्नुभएको होला। तर यस्तो ठाउँहरूमा जाँदा आफ्नो अभिभावकहरूसँग जानुपर्छ है, हेर्न जाने भए पनि त्यसरी नजिक चाहिँ जानु हुँदैन। अनि अब यो बाढी भनेको के हो त भाइ बहिनीहरू? मैले भनेको कुरा बुझ्नुभयो त? एकचोटि फेरि यसको परिभाषा हेरौँ है। ल, बाढी भनेको के रहेछ? वर्षायाममा धेरै वर्षा भएमा भन्नाले एकदम धेरै वर्षा भयो भने नदी सतहभन्दा माथिबाट बग्छ। अघि मैले भने नि, जुन जसरी सधैँभरि बग्थ्यो त्योभन्दा त्यसमा अब पानी भरियो, अब नदी त गइरहेछ तर पनि त्योभन्दा पनि माथिबाट जान थाल्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? बाढी भन्छौँ। अनि ल फेरि एकचोटि हेर्नुहोस् त यो परिभाषा, वर्षायाममा धेरै वर्षा भएमा नदी सतहभन्दा माथिबाट बग्छ, यसलाई बाढी भन्दछन्। अब भाइ बहिनीहरूले यो परिभाषा त सम्झिनुहुन्छ, लेखेर पनि राख्नुहुन्छ। अब हेर्नुहोस् है, बाढी आउनका कारणहरू के के हुन् त? अघि पहिरो आउनका कारणहरू हामीले कुरा गऱ्यौँ, छलफल पनि गरेर हामीले थाहा पनि पाइसक्यौँ। अब बाढी चाहिँ के कारणले आउँछ त? ल भन्नुहोस् त, केले रे? ए भेरी गुड, हो त, धेरै वर्षा हुँदा भनेर अघि भनिसकेछ है। हो, धेरै वर्षा हुँदाखेरि पनि के हुँदो रहेछ? बाढी आउँछ। ल के के रहेछन् है कारणहरू हेरौँ। ल हेर्नुहोस् त, अत्यधिक वर्षा हुनु भनेको एकदम धेरै धेरै धेरैभन्दा पनि धेरै भयो भने त्यसलाई के भन्छौँ त हामी? अत्यधिक वर्षा भयो भने पानी आउँछ नि आकाशबाट, त्यसलाई हामी के भन्छौँ? वर्षा भन्छौँ। ल हेर्नुहोस् त, यहाँ कति ठुलो पानी आएको, यी सबैजना हेर्नुहोस्, बाटोमा हिँड्नेहरूलाई पनि यस्तो बाढी आएछ। हेर्नुहोस् त, सबै मान्छेहरूले छाता ओढेर यहाँ गाडीहरू पनि बाटोमा राखेको गाडीहरूलाई पनि के भइरहेछ त? पानी, धेरै पानी आउँदा के हुन्छ? सडकमा पनि भरिन्छ, नदीमा मात्रै होइन सडकमा पनि पानी भरिन्छ। तर सडकमा आएकोलाई हामीले बाढी भन्न मिल्छ त? नमिले। यो पानी त के हुन्छ त? यो सबै जान्छ, खोल्साहरूमा मिसिन्छ, खोलाहरूमा मिसिन्छ, अनि खोलाबाट पनि फेरि नदीमा जान्छ। यसरी जाँदा जाँदै सबै एकैचोटि खोलामा जाँदाखेरि पनि के हुन्छ त? खोलामा पनि बाढी आउँछ, अनि त्यो गएर फेरि नदीमा मिसिँदा पनि नदीमा पनि बाढी आउँछ। ल अब फेरि अर्को कारण के होला त? तपाईँहरूले पनि देख्नुभएको होला आफ्नो वरिपरिको ठाउँमा, जस्तो बालुवाहरू, ढुङ्गाहरू खोलाबाट निकाल्छन् आफ्नो घरहरू बनाउन, सडकहरू निर्माण गर्न, पुलहरू निर्माण गर्नको लागि बालुवाको आवश्यकता पर्छ। कहाँबाट ल्याउने त? खोलाबाट ल्याउने गर्छन् मान्छेहरूले। अनि तर यदि त्यसरी बालुवा ल्याउँदाखेरि पनि एकदम जथाभावी रूपमा नदीलाई नै असर गर्ने गरेर त्यहाँ त्यस्तो गर्यो भने पनि के हुन्छ त?
धेरै मात्रामा जथाभावी रूपमा जहाँबाट निकाल्न नहुने हो त्यहीँबाट निकाल्यो भने के हुन्छ त? त्यहाँ पनि बाढी आउन सक्छ। अनि अर्को ल, रुख बिरुवा काट्नाले पनि बाढी आउँदो रहेछ है। जथाभावी रुख काट्यो भने पनि बाढी पनि आउँदो रहेछ। अघि भने नि पहिरो जाने पनि जथाभावी रुख काट्नाले भनेको थियो नि, यहाँ के अरे बाढी पनि आउँछ। कसरी त? के हुन्छ अरे? धेरै रुखहरू काट्यो भने त्यहाँ के हुन्छ त? रुखहरूको जराहरू नै हुँदैन, माटो समात्नै हुँदैन, अनि त्यहाँ पानी पनि कम मात्रामा सोसिन्छ। पानी पनि के वर्षायाममा आएको पानी पनि त्यो जमिनले पानी सोस्न पनि सक्दैन, अनि त्यो पानी सबै बगेर कहाँ जान्छ त? नदीतिरै मिसिन जान्छ, जसले गर्दाखेरि पनि बाढी आउँछ। अब ती त कारणहरू भए। अब हामी चाहिँ बाढीबाट हुने असरहरू के के हुन् त? बाढीबाट हुने असरहरू के के छन् त? के के छन् त भाइ बहिनीहरूले भनिदिनुहोस् त, के के छन्? के हुन्छ होला? हो, बाढी आउँदाखेरि पनि के गर्छ त? बाढीले पनि के गर्छ? मान्छेहरू बगाएर लान्छ, अनि घरहरू बगाएर लान्छ, अरू के लान्छ? हो, खेतहरू पनि बगाइदिन्छ। हामीले रोपेको खेतीपातीहरू जस्तो बोट बिरुवाहरू, धान, मकै, गहुँहरू त्यस्तोहरू पनि बगाएर लैदिन्छ। खेतमा रोपेको बालीहरू पनि बगाएर लैदिन्छ। अनि अरू के के हुन्छ त? जमिनको माटो पनि बगाएर लैदिन्छ, भन्नाले खेतबारीमा भएको माटो पनि बगाएर लान्छ। अब त्यस्तै के के कारणहरू छन्, यहाँ मैले केही कारणहरू लेखेको छु, ल हेर्नुहोस् त। सरी, यसमा चाहिँ ठुलो मात्रामा धनजनको क्षति हुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ सबै गाडीहरू सबै बगाइरहेको छ, यता घरहरू डुबाइरहेको छ। यस्तो गर्दा के हुन्छ त? सबै मान्छेहरू पनि बगाएर लान्छ, तिनीहरूको धन सम्पत्ति पनि बगाएर लान्छ, गाईबस्तुहरू पनि बगाएर लान्छ। अनि के हुन्छ त? ठुलो धनजनको क्षति हुन्छ। धन पनि क्षति भयो, मान्छे जन भनेको मानिसहरू अनि जनावरहरू सबैलाई बगाएर लैसकेपछि के हुने भयो त? त्यो त क्षति हुने भयो, होइन त भाइ बहिनीहरू? अब हेर्नुहोस् है, फेरि बाढीले अर्को के गर्छ त? वरपर भएका पुल, पुल भनेको त थाहा छ नि होइन? सानो सानो साँगुहरू पनि बनाएको हुन्छ, कुनै ठाउँमा झोलुङ्गे पुलहरू बनाएको हुन्छ, कुनैमा पक्का पुलहरू पनि बनाएको हुन्छ, कुनै ठाउँमा काठे पुलहरू बनाएको हुन्छ, जसले हामीलाई नदीको वारीबाट पारीतिर जानलाई मद्दत गर्छ। थाहा छ नि भाइ बहिनीहरूलाई होइन त? त्यस्तो पुल पनि भत्काएर लैदिन्छ। ठुलो पानी आएपछि के हुन्छ त? त्यस्ता पुलहरू भत्काइदिन्छ, बगाएर लैदिन्छ। त्यस्तै अघि मैले भनिसकेँ नि, खेत, खेत भनेको के हो तपाईँलाई थाहा छँदैछ, जहाँ हामीले अन्नबालीहरू रोप्छौँ, त्यो पनि बगाएर लैदिन्छ। अनि मानिसहरू पनि बगाएर लान्छ, जनावरहरू पनि बगाएर लान्छ, रुख बिरुवाहरू पनि बगाएर लान्छ। अब बाढीले के के गर्न सक्दो रहेछ थाहा पाउनु भयो त? त्यसको वरिपरि भएका सबै कुराहरू बगाएर लाँदो रहेछ। अनि के हुने भयो त? त्यसो गर्दाखेरि पनि हामीलाई नै क्षति हुने रहेछ। अनि अब यसका रोकथामका उपायहरू के के छन् त? बाढीले पार्ने असरहरू त थाहा पाउनुभयो, अनि यो बाढी पनि त हाम्रो कारणले आउँदो रहेछ भनेर हामीले थाहा पायौँ नि होइन त? हामीले रुख बिरुवा काट्नाले आउँदो रहेछ एउटा, होइन? कुनै धेरै वर्षा हुनु भनेको हाम्रो कारण त होइन, तर त्यहाँ भएका वन जङ्गलमा भएका रुखहरू काट्ने त मान्छे नै हो नि, होइन त? अनि बालुवा निकाल्ने को? मान्छे नै हो। अनि त्यसैले हामी पनि केही त्यसमा भागीदार छौँ भन्नाले त्यसमा हाम्रो पनि केही पार्ट छ, जसले गर्दाखेरि बाढी आउँछ। त्यसैले अब त्यो रोकथाम गर्नको लागि पनि हामीले नै उपाय खोज्नु पर्यो नि, होइन र भाइ बहिनीहरू? के गर्न सकिएला ल भन्नुहोस् त? हो, स्याबास। ल केही चाहिँ मैले पनि भन्छु ल, तपाईँले भनेको पनि ठिक छ। नदीबाट बालुवा झिक्नु हुँदैन भन्नुभयो नि, त्यो एकदम ठिक हो। ल अब यहाँ के के गर्न सकिन्छ एकचोटि हेरौँ है। नदीको किनार तथा खाली जमिनमा बिरुवा तथा रुखहरू रोप्नुपर्छ। अघि थाहा पाइसक्नुपर्छ, रुखहरू नहुँदाखेरि माटो कुकुलो हुन्छ, पानी सोस्ने ठाउँ धेरै कम मात्रामा सोस्छ, सबै पानी त्यहीँ जान्छ, जसले गर्दाखेरि बाढी आउँछ। अनि रुख बिरुवाहरूले, रुखले के पनि गर्छ भन्दा केही मात्रामा पानीको बहावलाई पनि रोक्न सक्छ अनि बाढीबाट पनि बचाउन सक्छ। त्यसैले नदीको किनार र खाली जमिनहरूमा बिरुवा तथा रुखहरू रोप्नाले के हुन्छ त? बाढीबाट पनि बचाउन सकिन्छ। त्यस्तै वन जङ्गलमा रहेका रुख बिरुवाहरू पनि काट्नु हुँदैन। अघि नै भनिसके के गर्छ भनेर, त्यसले माटोलाई समाएर राख्छ अनि रुख बिरुवाको जराले पानी पनि सोस्छ, जसले गर्दा थोरै मात्रामा पानी बाढी सरी वर्षायामको पानी थोरै मात्रामा नदीमा गयो भने बाढी पनि कम हुन्छ। अनि अर्को के गर्न सकिन्छ त? हजुरले भने जस्तै खोला तथा नदीबाट जथाभावी बालुवा र ढुङ्गा निकाल्नु पनि हुँदैन, अरूलाई पनि निकाल्न दिनु हुँदैन। अनि के गर्न सकिन्छ त? हामीले बाढीबाट बच्न सकिन्छ अथवा बाढी आउनुबाट रोक्न सकिन्छ। ल हेर्नुहोस् त, अर्को के गर्न सकिन्छ? खोला तथा नदीको पानी जथाभावी बग्न नदिन तटबन्ध गर्नुपर्छ। तटबन्ध भनेको के होला त फेरि? ल हेर्नुहोस् त, यो रुख यहाँ हेर्नुहोस् त, खोलाको छेउछाउमा यो खोला ठुलो खोला आयो भने के हुनसक्छ त? यसले यहाँको जमिनहरू काटेर अनि बगाउन सक्छ, अनि वरिपरिको ठाउँहरूबाट बोट बिरुवाहरू लान सक्छ, बाहिर निस्किन सक्छ। त्योबाट बचाउनको लागि यसरी पर्खालहरू लगाइदिने, जालीहरू भर्ने गर्यो भने के हुन्छ त? यस्तो जाली भर्ने, पर्खाल लगाउने कामलाई हामी के भन्छौँ? तटबन्ध बनाउने भन्छौँ। अनि छेउछाउमा ल हेर्नुहोस् त, यहाँ रुखहरू पनि रोपिरहेको छ। यसले गर्दाखेरि के हुन्छ त? हामीले बाढीबाट हुने क्षतिलाई कम गर्न सक्छौँ। अनि अब भाइ बहिनीहरूले यो कुरा त बुझिसक्नुभयो, कसरी हामीले बाढीको रोकथाम पनि गर्न सक्ने रहेछौँ, पहिरोको रोकथाम पनि गर्न सक्ने रहेछौँ, धेरै कुराहरू हामीले गर्दाखेरि पनि हुँदो रहेछ भन्ने पनि थाहा पाउनुभयो। त्यसैले हामी नै आफै सजग भएर अरूलाई पनि सजग बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामी के गर्न सक्छौँ त? हामीले के गर्न सक्छौँ? बाढी आउनबाट बचाउन सक्छौँ, पहिरो जान दिनबाट बचाउन सक्छौँ। त्यसैले भाइ बहिनीहरू हामी पनि के हुनुपर्छ त? सक्रिय रूपमा यस्ता कामहरूमा खटिनुपर्छ। तपाईँहरूले पनि आज भनेको कुराहरू सुन्नुभएको छ नि, अनि आफ्नो छिमेकीमा भएका आफ्ना अङ्कल आन्टीहरू, दादा दिदीहरू, बुबा मम्मीहरू सबैलाई यस्तो गर्नु हुँदैन भनेर भन्नुहोस् है। अब हेर्नुहोस्, अर्को पाठ हो हाम्रो आग लागि। आगो लागेको देख्नु भएको छ? आगो हामीलाई किन चाहिन्छ? आगो पनि हामीलाई नभए नहुने कुरा हो होइन त? तर यही ठुलो रूप लियो भने यो पनि एउटा विनाशकारी बन्दछ। भन्नाले आगो हामीलाई किन चाहिन्छ? ए, तपाईँको घरमा दाउरा बालेर आगो बाल्नुहुन्छ? हो त। हामी आगो चाहिँ किन चाहिन्छ त? हामीले पकाएर खानको लागि। हाम्रो खानेकुराहरू हामी कुनै कुनै कुराहरू काँचै खान्छौँ, तर धेरै कुराहरू हामी के गर्छौँ त? पकाएर खान्छौँ। त्यसको लागि हामीलाई आगो चाहिन्छ। अनि त्यो आगोको सही सदुपयोग नगर्नाले, आगो बालिसकेपछि, हाम्रो काम सकिसकेपछि यदि हामीले त्यसलाई निभाएनौँ अथवा त्यसलाई लापरवाही तरिकाले त्यत्तिकै छोडिदियौँ, अनि त्यत्तिकै छोडिदिँदा कहिलेकाहीँ के हुन्छ त? हावा आउँछ अनि त्यहाँ भएको आगाका झिल्काहरू उडाएर लान्छ। अनि त्यहाँ नजिकै केही सुकेको वस्तुहरू छ भने त्यो झिल्काले त्यो सुकेको वस्तुहरूलाई टिपिदिन्छ। अनि त्यो आगो त्यसपछि के हुन्छ त? त्यो सल्किँदै जान्छ। अनि सल्किँदै जाँदाखेरि नजिकै रहेका घरहरू पनि जल्न सक्छन्। त्यस्तै यदि वनतिर छ भने, जस्तो हामी वनमा गाईबस्तु चराउन गइरहेका हुन सक्छौँ, सिकारीहरू शिकार खेल्न गइरहेका हुन सक्छन्। त्यस्तै कोही मान्छेहरू त्यतिकै आफूलाई रिफ्रेस गराउन भन्नाले रमाइलो गर्नको लागि पनि वन जङ्गलतिर गइरहेका हुन सक्छन्, कोही दाउरा लिन गइरहेका हुन सक्छन्, कोही घाँसपात लिन गइरहेका हुन सक्छन्। त्यति बेला त्यो जङ्गलमा गएको बेलामा पनि यदि तिनीहरूले सिगरेट खाने अथवा चुरोट खाने, बिडी खाने त्यस्ता कार्यहरू गर्नको लागि सलाई कोरेर सिगरेट सल्कायो अनि सलाईको काठी त्यत्तिकै फालिदियो। त्यस्तै अब सिगरेट त खायो, बिडी पनि खायो, सबै त खानु मिल्दैन। लास्टमा के गर्छ त? त्यो ठुटोहरू बाँकी हुन्छ नि, त्यस्ताहरू पनि त्यो जमी फालिदिन्छन्, जङ्गलको छेउछाउमा फाल्छन्। उनीहरूलाई यादै हुँदैन मैले के गरिरहेको छु। अनि त्यो सानो चुरोटको ठुटो अथवा सलाई बलिरहेको सलाईको काठी के हुन्छ त? जङ्गलमा त धेरै पातहरू खसिरहेका हुन्छन्, ती पातहरू सुकिरहेका हुन्छन्। ती सुकेका पातहरूमा के हुन्छ त? त्यो आगो टिप्छ। बिस्तारै पहिले थोरै सुकेको पातहरू बल्न थाल्छ अनि त्यसपछि के हुन्छ त? त्यो फैलिन थाल्छ, जङ्गलभरि फैलिएर पुरै जङ्गल सखाप हुन सक्छ। त्यसलाई के भन्छौँ त हामी? वन जङ्गलमा लागेको आगो भन्छौँ। अनि त्यसैले ल हेर्नुहोस् त, यो घरमा लागेको आगो कस्तो छ है। अब यता यो त घरमा लागेको आगो भयो, अनि त्यस्तै वनमा पनि आगो लाग्न सक्छ। अब आगो लागि के के कारणले हुन्छ फेरि एकचोटि हेरौँ है। ल, मैले भनेको त सुन्नुभयो, के हुने रहेछ? आग लागेको परिभाषा पनि पहिले हेरौँ अनि कारणहरू हेरौँला है। आगोलाई जथाभावी छोड्दा हावा लागेर घरका सामान सल्केर घरमा आगो लागि हुन्छ। कसरी हुँदो रहेछ? आगोलाई जथाभावी छोड्दा भन्नाले अघि हामीलाई आगो नभए नहुने कुरा हो, तर त्यसलाई जथाभावी छोड्यो, त्यसको हामीले राम्रोसँग बन्दोबस्त गरेनौँ भने के हुनसक्छ त? वरिपरिका सामानहरू सल्केर घरमा आगो लागि हुने रहेछ। त्यस्तै जङ्गलमा सिकारी वा दाउरा घाँस काट्नेले फालेका बलेको सलाइको काठी वा चुरोटका ठुटाबाट सुकेका पात सल्केर वनमा आगो लागि हुन्छ। अघि मैले भनिसकेँ, मानिसहरू त्यति मैले के गरेको छु र भन्ठान्छन्, तर त्यही सानो गल्तीले गर्दा पुरै वन नै सखाप हुन सक्छ। ल हेर्नुहोस् त, वनमा कत्रो आगो लागि भइरहेको छ। हेर्दाखेरि हामीले सुरुमा त फालेको त एउटा सलाइको काँटी अथवा चुरोटको ठुटो हो, तर त्यसैले गर्दाखेरि कस्तो हुन्छ ल हेर्नुहोस् त, पुरै वन नै सखाप हुने गरी यति भीषण आगो लागि भइरहेको छ। ल हेर्नुहोस् त, यहाँ कस्तो आगो लागि, कति ठुलो आगो बलिरहेको छ होइन त? हो, त्यसैले हामीले त्यस्तो कामहरू पनि गर्नु हुँदैन। अब आग लागेका कारणहरू, आग लागि कसरी हुन्छ त? ल हेर्नुहोस् है, तपाईहरूलाई त थाहा छँदैछ, हामीले आगो बाल्नको लागि, टुकी बाल्नको लागि, गाडीहरू चलाउनको लागि के गर्छौँ? जस्तो टुकी बाल्न मट्टीतेल प्रयोग गर्छौँ, गाडीहरू चलाउन पेट्रोलहरू प्रयोग गर्छौँ होइन त? यिनीहरू एकदम छिटो सल्किने, एकदमै छिटो आगो टिप्ने पदार्थहरू हुन्। यी मट्टीतेल, पेट्रोल जस्ता बल्ने पदार्थहरू आगोको नजिक राख्दा पनि आगो लागि हुन सक्छ। जस्तो हाम्रो किचनमा हामीले खाना पकाउनको लागि आगो बालिरहेका छौँ, ग्यास बालिरहेका छौँ, त्यति बेला के हुन्छ त? यदि त्यही नजिकै मट्टीतेल, पेट्रोल जस्ता बल्ने पदार्थ, एकदम छिटो आगो टिप्ने पदार्थहरू सँगै राखेको छ भने त्यति बेला के हुन सक्छ? त्यसमा आगो टिपेर पुरै घर पनि नष्ट हुन सक्छ। जस्तो अब हामीले उज्यालो पाउनको लागि टुकी, मैनबत्ती बाल्छौँ, यिनीहरूलाई पनि यदि हामीले जथाभावी फालेर छोड्यौँ भने पनि आगो लागि हुन सक्छ भाइ बहिनीहरू। त्यस्तै ल हेर्नुहोस् त, विद्युतको प्रयोग सही तरिकाले नगर्दा, यहाँ हेर्नुहोस् न, एउटा बोर्डमा कतिवटा, धेरैवटा, ल हेर्नुहोस् त, तपाईँले पनि कहिलेकाहीँ यस्तै गर्नुहुन्छ होला है, सही तरिकाले प्रयोग गरेन भने त यस्तो हुँदो रहेछ। यस्तो कहिले पनि नगर्नुहोस् है। एकैचोटि हामीले यसको तारको क्षमताभन्दा बढी उपकरणहरू त्यसैमा जोडिदियौँ भने के हुन्छ त? त्यसले थाम्न सक्दैन, त्यो लोड थाम्न नसकेपछि त्यसबाट आफै आगो उत्पन्न हुन्छ। कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हामी त्यत्तिकै त्यहाँ चार्ज गर्नको लागि प्लग राख्दाखेरि पनि झिलिक्क आउँछ नि होइन, त्यो पोजिटिभ, त्यहाँ चाहिँ के हुन्छ त? आगाका झिल्काहरू निस्किन्छन्, त्यसैबाट पनि आग लागि हुनसक्छ। त्यसैले यति धेरै उपकरणहरू एकैचोटि प्रयोग गर्नु पनि हुँदैन। अनि अर्को के कारणले हुन्छ? ल हेर्नुहोस् है, बलेको सलाइको काटी, चुरोटको ठुटा जङ्गलमा जथाभावी फाल्दा, हेर्दाखेरि त यति सानो छ तर यसले पुरै जङ्गल सखाप पारिदिन्छ। अब आगलागीबाट के के असरहरू हुन्छन् त भाइ बहिनीहरू? हेर्नुहोस् है, घरमा आगलागी हुँदा के हुन्छ? मानिस, गाई बस्तु, धन सम्पत्ति आदि नष्ट हुन्छ। जङ्गल नष्ट भएमा बाढी पहिरोको प्रकोप बढ्छ। त्यस्तै यदि यसरी जङ्गल नष्ट भयो भने वातावरणमा असन्तुलन हुन्छ। ल हेर्नुहोस् त, जङ्गलमा आग लागि हुँदा के भइरहेछ? रुख बिरुवा जङ्गली जनावर सब जलेर नष्ट भयो। हेर्नुहोस् यहाँ सखाप केही छैन, जसले गर्दा के हुन्छ त? वातावरणमा पनि के हुन्छ त? असन्तुलन हुन्छ। भन्नाले जुन जस्तो बोट बिरुवा भयो, जनावरहरू भयो भने तपाईँहरूले अगाडि पनि पढिसक्नु भएको छ नि, बोट बिरुवा खाएर जनावरहरू बाँच्छन्, जनावरहरू त्यो एउटा साइक्लिक वेमा गइरहेको हुन्छ। तर त्यस्तो नै सखाप भयो भने के हुन्छ त? अब वातावरण नै असन्तुलित हुन्छ। अब यसबाट हामी कसरी रोक्ने त? रोकथामका उपायहरू पनि हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब रोकथाम के के गर्न सकिन्छ त? घरमा विभिन्न कामका लागि बालेको आगो काम सकिएपछि निभाउनुपर्छ। हामीले अब गाईबस्तुलाई खोले पकाउनको लागि बालिरहेका होलाौँ आगो, बाहिरै बालेको होला, त्यसलाई चाहिँ के गर्नु त? पहिला आफ्नो काम सकाउने अनि त्यसपछि त्यसलाई आगोलाई निभाइदिने। त्यस्तै अब बलेका सलाइका काँटी, ल हेर्नुहोस् है, बलेका सलाइका काटी वा बलेका वस्तु जथाभावी फाल्नु हुँदैन। जहाँ पाए त्यहीँ, अघि हामीले देखेनौँ त त्यो सानो काँटी फाल्दाखेरि पुरै जङ्गल नष्ट भएको, त्यसैले त्यसरी फाल्नु पनि हुँदैन। त्यसलाई पनि निभाएर, राम्रोसँग निभाएर फाल्नुपर्छ। अनि मट्टीतेल, पेट्रोल जस्ता बल्ने वस्तु आगोको नजिक राख्नु हुँदैन। मैले अघि भनिसकेँ, मट्टीतेल पेट्रोलहरूले एकदम छिटो आगो टिप्छन्, त्यसैले तिनीहरूलाई आगोको नजिक राख्नु हुँदैन। त्यस्तै विद्युत तारको क्षमताभन्दा धेरै विद्युतीय उपकरणहरू जोड्नु हुँदैन। अनि बच्चाहरूलाई जस्तो हामीलाई रमाइलो गर्नको लागि दसैँ तिहारतिर के गर्छन् केटाकेटीहरू, पटक्का पड्काएर खेल्छन् होइन, त्यस्तो आगो तथा पटक्काहरूसँग पनि केटाकेटीहरूलाई जथाभावी खेल्न दिनु हुँदैन। भाइ बहिनीहरू, आज हामीले यी प्राकृतिक प्रकोपहरूको बारेमा त पढ्यौँ। कुनै प्राकृतिक प्रकोप आफै हुन्छन् भने कुनै कुनै मान्छेहरूले गर्दा, हाम्रै लापरवाहीले गर्दा पनि भइरहेका हुन्छन्। त्यसैले सधैँ हामी यस्ता प्राकृतिक प्रकोपहरूबाट बच्नको लागि आफै पनि सजग बन्नुपर्छ अनि आफ्नो वरपरका सबैलाई आफूलाई थाहा भएको कुरा यस्तो गर्नु हुँदैन, यसले गर्दाखेरि प्राकृतिक प्रकोपहरू निम्तिन सक्छन् भनेर सजग पनि बनाउनुपर्छ है भाइ बहिनीहरू। ल, तपाईँहरूले त पक्कै पनि गर्नुहुन्छ मलाई आशा छ। ल, आज हामीले प्राकृतिक प्रकोपको बारेमा धेरै कुराहरू जान्यौँ होइन त भाइ बहिनीहरू? तपाईँहरूले रोकथामका उपायहरू पनि पक्कै पनि अवलम्बन गर्नुहुन्छ। ल, आजको क्लासमा सिकेका कुराहरू सधैँ तपाईँहरूले सम्झिनुहुन्छ र आफ्नो दैनिक जीवनमा लागू गर्नुहुन्छ भन्ने आशा राख्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।